हेलो फ्रेन्ड्स, नमस्ते। मङ्गलाज कुकिङ रेसिपीमा यहाँलाई फेरि पनि स्वागत छ। आज मैले लट्टेको सागको एकदमै मिठो रेसिपी लिएर आएको छु, सजिलो तरिकामा। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला र भिडियो मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है। बनाउन सुरु गरौँ। यो लट्टेको साग चाहिँ मैले घरमै बारीमै टिपेको आफ्नै, र टिपेर मैले फ्रिजमा राखेको थिएँ एक दुई दिन। यसलाई राम्रोसँग केलाइवरी रेडी गरेकी छु। अब यसलाई पखाल्नुपर्छ। पखाल्दैछु यहाँ राखेर। अब बाहिर पसलबाट किनेको हो भने चाहिँ फोहोर हुनसक्छ, यो चाहिँ थुप्रै पानी पखाल्नुपर्छ, 4-5 पानी 6-7 पानी पनि पखाल्नु पर्ने हुनसक्छ। मेरो चाहिँ अब यो बारीमै आफैले टिपेको भएर फोहोर छैन, सफा छ। मैले चाहिँ यो 3 पानी मात्रै पखालेँ र रेडी भयो पकाउनको लागि। र अदुवा अब अलिकति यसलाई चाहिँ अलि धेरै चाहिन्छ क्या अदुवा। अनि अदुवा चाहिँ मैले यहाँ खलमा कुटेँ, कुटेर पनि तयार भयो। अनि प्यान बसालेर तोरीको तेल राख्ने, अलि धेरै चाहिन्छ तोरीको तेल। अनि ज्वानो फुराउने, 1 चम्चा जति ज्वानो फुराइदिएँ मैले। ज्वानो, तोरीको तेल र अदुवा चाहिँ अलि धेरै चाहिन्छ। अनि खुर्सानी, रातो खुर्सानी अब आफ्नो हिसाबले फुराउने। रातो खुर्सानी, सुकेको खुर्सानी चाहिँ सागसब्जीमा एकदमै मिल्छ। अनि लट्टे राखेर चाहिँ साग राखेर चाहिँ अनि पल्टाइदिने, यसरी चलाउने। अनि यतिको भइसकेपछि यसलाई छोपेर सानो आगोमा पाक्न दिने 2-3 मिनट जति। अनि त्यस पछाडि फेरि चलाइदिने। अब तल त सफ्ट भइसकेको हुन्छ नि त, अनि माथिकोलाई तल पारिदिएर चलाइदिने। त्यति गरिसकेपछि अब नुन राखिदिने स्वादअनुसार। साग चाहिँ अलिकति घटिसकेपछि मात्रै नुन राख्नुपर्छ, पहिले नुन राख्यो भने चाहिँ कति घट्छ थाहा हुन्न नि त, चर्को हुनसक्छ। अनि नुन राखेर चलाइदिने र एकछिन छोपिदिने फेरि। अनि यो चाहिँ अब थुप्रै घटिसकेको छ, निकै पाकिसकेको छ। अब अदुवा राखिदिने, अघि हामीले पिसेको अदुवा राखिदिने र चलाउने राम्रोसँग यसलाई। अदुवा चाहिँ भुटिनु पनि पर्यो, सबै सागमा लाग्नु पनि पर्यो। राम्रोसँग यसलाई चलाइदिने र यति गरिसकेपछि एकछिन छोपेर फेरि पाक्न दिने 2 मिनट जति अरू। ल तयार भयो। अब यति गरिसकेपछि चाहिँ हाम्रो लट्टेको साग तयार भयो। एकदमै मिठो हुन्छ यसरी बनाएको। हजुरहरू कसरी बनाउनुहुन्छ एकचोटि यो तरिकाले बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। मिठो बास्ना आएको छ, मिठो पनि भएको छ लट्टे पनि। ल हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। लट्टेको सिजन छ, यो पकाएर खानुहोला। इन्जोय।